यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 24 गते आइतबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। संघीय संसद सचिवालयका अनुसार बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अपराह्न 4 बजे आह्वान गरिएको छ। प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सदस्यलाई तोकिएको मिति, समय र स्थानमा उपस्थित हुन अनुरोध गरिएको सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा उल्लेख छ। बजेट अधिवेशनका रूपमा रहेको यस अधिवेशनको प्रारम्भमै पूर्व बजेट छलफल हुनेछ। यस अधिवेशनमा सरकारको वार्षिक नीति तथा कार्यक्रम र वार्षिक आय व्ययको विवरण बजेट प्रस्तुत हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मौजूदा मन्त्री परिषदमा 3 जनालाई मन्त्रीमा नियुक्त गरी कार्यभार तोक्नु भएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिशमा धनराज गुरूङलाई कानून, न्याय तथा संसदीय मामिला, मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसंख्या र डिग बहादुर लिम्बुलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी तोक्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। हिजो नियुक्त हुनुभएका तीनैजना मन्त्री नेपाली कंग्रेसबाट हुनुहुन्छ। सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा बजेट पूर्वको छलफल, सरकारको वार्षिक नीति तथा कार्यक्रम, आर्थिक सर्वेक्षण र बजेट लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बसेको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल भएको नेपाली कंग्रेसका नेता रमेश लेखकले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 24 गतेका लागि बजेट अधिवेशन आह्वान गर्नुभए लगत्तै बसेको सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा सत्ता गठबन्धनले बजेटका सिद्धान्त र प्राथमिकतालाई एकरूपता दिने विषयमा छलफल भएको नेता लेखकले बताउनुभयो। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न रहेको अभियोगमा उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डे पक्राउ पर्नु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो पाण्डेलाई पेप्सी कोलाबाट पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले जानकारी दिनुभयो। उहाँले नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा ठगी गरेको अभियोगमा सचिव पाण्डेलाई पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको र आवश्यक अनुसन्धान भइरहेको बताउनुभयो। त्यस्तै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उहाँका छोरा सन्दीप विरूद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला अदालत काठमाडौँबाट हिजो उहाँहरू विरूद्धको पक्राउ पूर्जी लिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाइएको भन्ने प्रकरणमा उहाँहरू विरूद्ध पक्राउ पूर्जी जारी भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक अनुशासन कायम गर्नका लागि राज्यका सबै निकाय क्षेत्र जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो भएको महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन सम्बन्धी प्रस्तुतिकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। हिजै प्रधानमन्त्री प्रचण्डले देशको राजनीति र अर्थतन्त्र संकटबाट क्रमशः सुधारको बाटोमा गएको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवद्वारा लिखित गोठालादेखि प्रमुख निर्वाचन आयुक्तसम्म आत्मवृत्तान्त पुस्तकको लोकार्पण गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले समष्टिगत आर्थिक परिसूचक सकारात्मक रहेको र विदेशी मुद्राको संचिति पनि उत्साहजनक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको अन्तिमसम्ममा दोस्रो कार्यकालको भन्दा राम्रो नतिजा देखिने पनि उल्लेख गर्नुभयो। सरकारले एसीसी प्रिमियर कपको उपाधि विजेता नेपाली क्रिकेट खेलाड़ीहरूलाई जनै 6 लाख रूपियाँका दरले पुरस्कार दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले क्रिकेट खेलाड़ी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख रूपियाँ र राष्ट्रिय क्रिकेट टीमका अफिसियलहरूलाई जनै 3 लाख रूपियाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारका प्रवक्ता मन्त्री शर्माले त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकता दिने निर्णय समेत बैठकले गरेको जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा हिजो अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीड़ितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय यसअघि गरेको थियो।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर 5 आँधीखोला नजिकै हिजो ट्रकको ठक्करबाट एक बालकसहित 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको बन्दीपुर 1 बस्ने 12 वर्षीय आयुष भुजेल, सोही स्थानका 50 वर्षीय चेत बहादुर घरती र 69 वर्षीय सन बहादुर भुजेल रहेको प्रहरीले जनाएको छ। डुम्रेबाट मुगलिनतर्फ जाँदै गरेको ट्रक अनियन्त्रित भई सड़क छेउमा रहेको सुनमाया भुजेलको घरमा ठोकिँदा दुर्घटना भएको तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। बझाङमा यार्सागुम्बा संकलन गर्न हिमाली भेग गएका एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। बझाङ सुरमा गाउँपालिका 4 बस्ने अन्दाजी 45 वर्षीय प्रभु बोहराको यार्सागुम्बा संकलनका क्रममा अत्याधिक हिमपात र पानी परेपछि घर फर्कने क्रममा चिसोले कठ्याङ्ग्रिएर बाटोमै मृत्यु भएको प्रहरी निरीक्षक रमेश अवस्थीले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउद संयुक्त अधिराज्य बेलायतका राजा चार्ल्स तृतीय र महारानी कोन्सोर्टको राज्याभिषेकमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। लण्डनमा रहँदा मन्त्री साउदले वेस्टमिनिस्टर एम्बेमा हुने राज्याभिषेक समारोहमा र बकिङम दरबारमा हुने स्वागत समारोहमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको हो। सो अवसरमा उहाँ अन्य औपचारिक कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। परराष्ट्र मन्त्री साउद यही वैशाख 26 गते स्वदेश फर्कनुहुने तालिका छ। सरकारले सुडानमा हाल विकसित परिस्थितिमा त्यहाँ रहेका नेपालीको सकुशल उद्धार तथा घर फिर्तीका लागि निरन्तर प्रयास जारी राखेको जनाएको छ। इजिप्टको कायरो स्थित नेपाली दूतावासको सम्पर्कमा रहेका 31 जना नेपाली मध्ये पोर्ट सुडान पुगेका 19 जनालाई साउदी अरेबिया सरकारको सहयोगमा जेद्दा शहर पुर्याइएको र ती मध्ये 6 जना दुबई स्थित रोजगारदाता कम्पनीको शाखामा रहने भएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। यसैगरी नेपाली दूतावास कायरोसँग सुडानमा सम्पर्कमा रहेका बाँकी 11 जना मध्ये 6 जनालाई पनि पोर्ट सुडानबाट जेद्दा हुँदै उद्धार गर्ने प्रयास जारी रहेको परराष्ट्रले जनाएको छ। र 2567औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसका अवसरमा भोलि बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष समारोह आयोजना गरिने लुम्बिनी विकास कोषले जनाएको छ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनी र वृहत्तर लुम्बिनी क्षेत्रमा विभिन्न कार्यक्रमको आयोजना गरिएको कोषद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।